नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। आज मैले समसामयिक घटनाक्रमहरू लिएर आएको छु। 2076 श्रावण र भाद्र महिनाका समसामयिक सामान्य ज्ञानहरू। आउनुहोस्, ती सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि हामीले राखेका यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईहरू माझमा नोटिफिकेसन मार्फत तपाईको मोबाइल र ल्यापटप स्क्रिनमा आउनेछन्। आउनुहोस् सुरु गरौँ समसामयिक घटनाक्रम श्रावण र भाद्र 2076 मा के के घटना घटे त मुख्य घटनाहरू जुन चाहिँ तपाईको लोकसेवा तयारी गर्दै हुनुहुन्छ अथवा जुनसुकै परीक्षा तयारी गर्दै हुनुहुन्छ भने पनि काम लाग्नेछन्। एकमा रहेको छ मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको समुद्घाटन कहिले भयो? 2076 भाद्र 24 गते, जुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संयुक्त रूपमा स्विच थिचेर समुद्घाटन भएको थियो। त्यसै गरेर 16औं निजामती सेवा दिवस 2076 को नारा के थियो? सक्षम निजामती प्रशासन, विकास, समृद्धि र सुशासन। निजामती सेवा दिवस हरेक वर्ष भाद्र 22 गते मनाइन्छ। जिम्बाब्वेका पूर्व राष्ट्रपति रबर्ट मुगाबेको निधन कहिले भयो? सन् 2019 सेप्टेम्बर 6 तारिकमा। काठमाडौँ उपत्यकामा विद्युतीय बसको सुरुवात कहिले भयो? 2076 भाद्र 23 गते। बढ्दो सामाजिक विकृति विसङ्गति न्यूनीकरण गर्ने उद्देश्यका साथ प्रदेश 1 सरकारले विक्रम सम्वत 2076 भदौ 21 देखि सुरु गरेको अभियान कुन हो? म अघि बढ्छु। HR manager of the year 2019 को उपाधि कसले प्राप्त गरे? अनिल पुरी डाबर नेपालका हुनुहुन्छ। प्रदेश 2 को पहिलो बाल मैत्री नगरपालिका कुन हो? कञ्चनरूप नगरपालिका सप्तरी 2076 भदौ 19 गते घोषणा भएको थियो। विश्वका 7 धनी देश G7 को हालै सम्पन्न सम्मेलन कहाँ भएको थियो? फ्रान्समा 2019 अगस्त 24 र 25 तारिकमा भएको थियो। मदन पुरस्कार 2075 का विजेता को हुन्? योगराज, जुन चाहिँ रनहार कीर्तिबाट विजेता भएका थिए। जगदम्बा श्री पुरस्कार 2075 कसले जित्यो? बैरागी काइला, तिलविक्रम नेमाङ पनि भनिन्छ उनको खास नाम। शिक्षा दिवस 2076 को नारा के थियो? हामी सबैको प्रण, सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण। नेपाल खाद्य संस्थानलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनी कहिले बनाइयो? 2076 श्रावण 28 गते। भिडियो टेलिप्रिन्स मार्फत पहिलो पल्ट मन्त्री परिषदको बैठक कहिले बस्यो? 2076 भदौ 9 गते। नेपाल वायु सेवा निगमले 12 वर्षपछि जापानमा पुनः कहिलेबाट उडान सुरु गर्यो? 2076 भदौ 12 गतेदेखि। भारतीय पूर्व विदेश मन्त्री सुषमा स्वराजको निधन कहिले भयो? 6 अगस्त 2019। त्यसै गरेर 16औं नम्बरमा रहेको छ प्रदेशमा हरित प्रदेश अभियानको शुभारम्भ कहिले गरिएको हो? 2076 भदौ 7 गते। 2076 भदौ 2 देखि 7 सम्म नेपालमा भएको ABC central zone senior volleyball male 2019 को उपाधि कसले जित्यो? किर्गिस्तान, जसमा चाहिँ नेपाल पाँचौं भएको थियो, जसमा 7 टोली सहभागी भएका थिए। शिक्षा मन्त्रालय र रातो बंगाला फाउन्डेसनको आयोजनामा गुणस्तरीय शिक्षाका लागि अन्तर्राष्ट्रिय सम्मेलन कहिले भयो? 2076 भदौ 7 देखि 9 गतेसम्म। निर्वाचन आयोगले तेस्रो पञ्चवर्षीय रणनैतिक योजनाको मस्यौदा कहिले सार्वजनिक गर्यो? 2076 भदौ 2 गते। नेपाल भारत संयुक्त आयोगको बैठक कहिले र कहाँ भयो? 2076 भदौ 5 गते काठमाडौँमा। WHOले दक्षिण एसियाली राष्ट्रहरूमा अत्यावश्यक औषधि तथा परीक्षण सस्तो र सुलभ बनाउने निर्णय कहिले गर्यो? 2018 सेप्टेम्बर 5 तारिक। सामाजिक सुरक्षा कोष कहिलेदेखि कार्यान्वयनमा आएको हो? 2076 साउन 1 गतेदेखि। प्रदेश 5 को लोकसेवा आयोगको अध्यक्षमा कसलाई नियुक्त गरियो? प्राध्यापक दिलाराम भट्टराई 2076 भदौ 28मा। अर्थ मन्त्रालयद्वारा 2076 साउन 28मा सार्वजनिक आर्थिक वर्ष 2075-76 को आर्थिक वृद्धि दर कति रहेको छ?
7.05%। अभिनेत्री सुभद्रा अधिकारीको निधन कहिले भयो? 2076 साउन 32 गते। साहित्यकार मदनमणि दीक्षितको निधन कहिले भयो? 2076 साउन 30 गते। 2076 भाद्र 29 मा मनाइएको बाल दिवसको नारा के थियो? सुनिश्चित बाल अधिकार, समृद्ध नेपालको आधार। ACC U19 Asia Cup cricket 2019 को उपाधि कसले जित्यो? भारतले बङ्गलादेशलाई 5 रनले हराएको थियो फाइनलमा। आजको अन्तिम तथा भदौ तथा साउन महिनाको अन्तिम समसामयिकका रूपमा मैले यहाँ सङ्कलन गरेको छु। लोकसेवा आयोगका पूर्व अध्यक्ष सन्तबहादुर राईको निधन कहिले भयो? 2076 भदौ 23 गते। यहाँहरू सबैलाई धन्यवाद। योभन्दा धेरै तपाईहरूले पनि समसामयिक घटनाक्रमहरू कलेक्सन गर्नुभएको छ भने कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, ताकि हामीले पनि तीलाई चाहिँ मध्यनजर गर्दै आगामी दिनमा थप भिडियोहरू तयार पार्दा सबै विषयवस्तु समेट्न सकौँ। हामीले खास गरेर मेन मेन विषयवस्तुहरूलाई तपाईँको परीक्षा उपयोगी टार्गेट गरेर यहाँ राखेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ? मन परेको खण्डमा लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई म बिदा हुन्छु। हस्त नमस्कार।